महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ।
हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार महत्त्वपूर्ण छ। देशमा राजनीति चलिरहेको छ, उथलपुथल चलिरहेको छ। फागुन 21 गते हुने निर्वाचनमा यति बेला सबै पार्टीका दलहरू, नेता कार्यकर्ताहरू गाउँ पसिसकेका छन्। आफ्ना आफ्ना मतदाताहरूलाई फकाउनको लागि पनि यति बेला निर्मम रूपमा लागिरहेका छन्। नयाँ भर्सेस पुरानाको लडाइँ भइरहेको छ। यस लडाइँमा कसले मार्ला त बाजी, त्यो भने फागुन 21 गतेको चुनावले नै तय गर्नेछ। त्यहाँभन्दा अगाडि कहाँ के भइरहेको छ त, कुन ठाउँमा कस्ता घटना घटेका छन् भन्ने विषयमा महत्त्वपूर्ण समाचार रहेको छ। आचार संहिता पालना गराउन आयोग प्रक्रियामा 21 स्पष्टीकरण सोधिएको छ। थारू नेताहरू छिन्न भिन्न भए मतदाताहरू तितर बितर। जेन्जी फकाउने दबावमा एमाले देखिएको छ। उम्मेद्वार खर्च सीमा भन्दा 10 गुणा बढी, चुनाव जित्ने एजेन्डा कि पैसा। यो चुनाव पुरानो नयाँ बीचको होइन, यो चुनाव त नयाँ र पपुलारिटी बीच देखिएको छ। माओवादी काङ्ग्रेस एमाले अब के गर्लान् त फागुन 21 गते हुने चुनाव? संसदीय निर्वाचन 2015 काङ्ग्रेसलाई 2/3 दिएको थियो भने काङ्ग्रेसबाट पराजित भएका कम्युनिस्टहरूले जम्मा 4 सिट जितेका थिए, तर पनि त्यति बेला काङ्ग्रेसले केही गर्न सकिएको थिएन। अहिले गगन थापा नेतृत्वको काङ्ग्रेसले के गर्ला, यस विषयमा पनि निकै महत्त्वपूर्ण समाचार। एमालेको सुरक्षित किल्ला मानिएको राष्ट्रपाको धावा देखिएको छ। शान्ति देखिने धादिङ 2मा भित्रभित्रै चुनावी चलपल आँधी ल्याएको छ। मतदाताहरूसँग छुट्टा छुट्टै किसिमको उत्साह देखिएको छ। तोसीमा कार्कीले यही भन्ने गरेकी छिन्, गृह जिल्ला गएका छैनन् निर्वाचन नलडेका अधिकांश काङ्ग्रेसका नेताहरू। प्रचण्ड विबलक दोहोरो वैचारिक विबलक र उसको प्रचण्डको ट्यागै लागेको छ। बालेन र राष्ट्रपा बीचको सिके राउतको स्पष्टीकरण मधेसले सङ्घीयता विरोधी शक्तिलाई परास्त गर्ने भएको छ। यसरी यसमा सबै जुट्नु पर्नेछ। आचम 1मा बाँकी उम्मेद्वार पनि रहेका छन्, त्यसमा पनि विशेष समाचार रहेको छ। र चितवन 3मा यति बेला निकै प्रतिस्पर्धा देखिएको छ। चितवन 3को प्रतिस्पर्धाले कसले मार्ला बाजी, यो पनि निकै रोचक देखिएको छ। देश चुनावमै भएको बेलामा देशमा अब कस्ता खाले एजेन्डा ल्याउलान् त, दलहरूले अब आफ्ना ल्याउने घोषणा पत्रहरूमा के गरिरहेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार हामीले तयार पारेका छौँ। र फागुन 21 गतेको चुनावलाई कसले कस्तो दृष्टिकोणले हेरिरहेको छ, कुन ठाउँमा कति गठबन्धन भयो कि भएन, कसले कहाँ पैसा दियो भन्ने विषयले पनि यति बेला सामाजिक सञ्जाल तातिरहेको छ। यस सम्बन्धमा पनि हामीले तपाईँहरूलाई जानकारी दिने नै छौँ। बालेन र रासपा बीचको सिके राउतको टिप्पणी किन यस्तो भनिरहेका छन् त, आउनुहोस् यसबारे केही चर्चा गरौँ। दर्शक महानुभावहरू, चितवन 3मा देखिएको जारी भएको काङ्ग्रेस एमालेको पहिलो पटक आफ्नै उम्मेद्वार उठाएका छन्। चितवन 3मा संविधान सभाबाट संविधान जारी भएका पहिलो पटक काङ्ग्रेस र एमाले उम्मेद्वार दिएका छन्। चुनावी चासो भने नेकपा र रासपा बीच बढेको देखिएको छ। नेकपाबाट भरतपुर महानगरपालिकाकी मेयर पदबाट राजीनामा दिएर रेणु दाहाल उम्मेदवारी बनेकी छिन्। रासपा भने 2079 को काठमाडौँ 2बाट निर्वाचित सोभिता गौतमलाई यसपटक टिकट दिएको छ। चितवन 3को नेकपा संयोजक तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2074मा प्रतिनिधि सभा सदस्य निर्वाचन जितेका थिए। त्यति बेला एमाले दाहाललाई सघाएको थियो। काङ्ग्रेस राप्रपा उम्मेद्वार मत हालेका थिए। 2079को निर्वाचनमा काङ्ग्रेस र माओवादी बीच तालमेल भयो। एमाले आफ्नो उम्मेद्वार उठाएन। काङ्ग्रेसका विद्रोही दिनेश कोइरालालाई समर्थन गर्यो। यसले गर्दा काङ्ग्रेस र एमाले मतदाताले आफ्नै चुनावी चिन्हमा मत हाल्न पाएनन्। विजय भने राप्रपाका विक्रम पाण्डे भएका थिए। आसन्न निर्वाचनमा निर्वाचन क्षेत्र नम्बर 3 चितवनमा नेकपामा पनि रेणुले उस्तै देखिएको छ। अब सविता गौतम र रेणु दाहालको प्रतिस्पर्धा देखिएको छ। यी दुई बीच नारी बीच हुन थालेको प्रतिस्पर्धाले यति बेला चितवन क्षेत्र नम्बर 3 मा कस्तो खालको उत्साह भइरहेको छ भन्ने विषयमा पनि हामीले फलोअप रिपोर्ट दिने नै छौँ। किनभने यहाँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी त्यसलाई नै विकासको कार्यान्वयन मानेर हिँड्नुपर्ने हो। तर त्यसमा भने प्रचण्डकी छोरी रेणु दाहालले राम्रो काम गरेर देखाइसकेकी छन्। उनी भन्छन् अब जित मेरै हो र अब यहाँ झन् राम्रो काम गरेर देखाउनेछु। तर त्यो भने सविताको टक्करले कति जित हासिल पार्लिन् पार्दिनन् होला, त्यो भने फागुन 21 को चुनावले तय गर्नेछ। बास्केटाको व्यङ्ग्य आरोप प्रत्यारोप अमेरिकामा त देखिन्छ, नेपाल त मामुली भइसक्यो। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपालमा अहिलेको चुनावी चर्चा र दलहरू बीचको दाबी सुन्दा सबै जितेको मात्र नभई एकल सरकार नै बनाइसकेको देखिएको भन्दै व्यङ्ग्य गरेका छन्। शनिबार बिहान फेसबुक मार्फत अभिव्यक्ति सार्वजनिक गर्दै बास्कोटाले यस्तो व्यङ्ग्य गरेका हुन्। चुनाव चुनाव जित्ने दाबी र सिट आकलन सुन्दा बढ्दा कोही पनि दोस्रो हुँदैन। बास्कोटाले लेखेका छन्, सबैले जितेको मात्र होइन, एकल सरकार नै बनाइसकेको देखिन्छ, तर खास खास कुरा मतदातामा निर्भर रहने उनले बताएका छन्। मतदाताको मनमा के छ परिणाम त त्यही प्रकट होला। हल्ला चलेर हुँदैन, झुटमुट आरोप प्रत्यारोप र युरोप अमेरिकामा त देखिन्छ, यो त नेपाल मामुली कुरा भइसक्यो, बास्कोटाले लेखेका छन्। अब त्यो भने चुनावले तय गर्नेछ। यहाँ सबैले म पहिलो, त पहिलो, यो पहिलो भन्दा पनि त्यसको सबै व्याख्या र खण्डन भने अब उसले नै गर्नेछ, चुनावले नै बताउनेछ, चुनावको परिणामले नै देखाउनेछ। यहाँ सबैले हामी हौँ भनेर मात्र नहुने पनि देखिएको छ। जेनजी फकाउने दबावमा नेकपा एमाले देखिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनको नजिकिँदै गरेको टाइममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले केही रोचक दावी प्रस्तुत गरेका छन्। पोखरेलले दावी अनुसार आसन्न चुनावबाट एमाले बहुमत प्राप्त दल बन्नेछ। विगतमा 27%ले हाराहारीमा मत प्राप्त गरेको थियो, अब 30देखि 34%ले हाराहारीमा मत पुग्ने आकलन भएको बताएका छन्। प्रत्यक्ष निर्वाचिततर्फको नतिजा पनि राम्रै आउने विश्लेषण सुनाएका छन्। उनले प्रतिस्पर्धीहरूमा जनमत कुन रूपमा विभक्त भएको छ भन्ने कुराले परिणाममै प्रभाव पार्दछ। धेरैमा विभक्त भयो भन्ने हामी बहुमत प्राप्त गर्दछौँ, खास शक्तितर्फ केन्द्रित भयो भने लास होइन, त्यो हामीले जितेरै देखाउने बताएका छन्। शुक्रबार दिउँसो राजधानीमा आयोजित प्रेस चौतारी नेपालको कार्यक्रममा पोखरेलले नयाँ शक्तिहरू प्रभावबारे पनि रोचक विश्लेषण सुनाएका छन्। काठमाडौँमा रासपा प्रतिस्पर्धामा छैन, ग्रामीण क्षेत्रमा पहिलेको तुलनामा बढेको देखिन्छ, तर जित्ने होइन उनले भनेका छन्। ग्रामीण क्षेत्र रासपा मत बढेर सहरी क्षेत्रको मत घट्यो, आकलन गर्न यो नमिल्ने बताएका छन्। जसरी पनि हामीले जित निकाल्नु नै छ। महासचिव पोखरेलले आफ्नो विश्लेषणको आधारमा गत 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणलाई मानेका छन्। 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणमा दुवैबाट जनमत छन् र एउटा जनमतले एकल नेता नेकपा एमाले हो र पोखरेलले भनेका छन्। अर्को दृष्टिकोणको क्षमता हेर्ने हो भने दलहरू धेरै छन्। अर्थात् जेनजी आन्दोलनलाई परिवर्तन मान्ने शक्तिहरू धेरै भए र उनीहरू बीच मत विभाजित हुँदा एमालेलाई लाभ पुग्ने पोखरेलको विश्लेषण छ। सिङ्गो पार्टी र राष्ट्रिय राजनीतिबारे आफ्नो आकलन सुनाउने क्रममा पोखरेलले झापा 5 को चुनावी विश्लेषण पनि सुनाएका छन्। हो ससल्ला देखिएको छ। मिडियामा हुने हो हल्लाले एक खालको प्रभाव त पारेको छ। मत र मतदाता बीचको कुरा गर्दा हामी झापा 5मा पनि सुरक्षित अवस्थामा छौँ उनले भनेका छन्। यहाँ कुनै पनि प्रकारको जोखिम छैन भन्ने पार्टीको विश्लेषण छ। यस्तै देख्ने हो भने पोखरेलले विश्लेषण गर्दा र सुन्दा एमाले सहज अवस्थामा रहेको र जेनजी आन्दोलनबारे पनि पूर्ववत अडानमै रहेको देखिन्छ। पत्रकारहरूलाई पोखरेलले भने, म पनि 23 र 24 गते घटनाको मुलुक र प्रतिस्पर्धा हेरिरहेको छु, आकलन हेरिरहेको छु। त्यसमा अब नेकपा एमाले मात्र जित हासिल पार्नेछ। उल्टो छ परिस्थिति। राजनीतिक परिस्थितिको रूपमा भन्ने हो भने अझ प्रधानमन्त्री उम्मेद्वार बनेर बालेन दौड धूपमा हिँडिरहेका छन्, निस्किएका छन्। रासपाको माहौल बन्दै गएको छ। पूर्वको ताप्लेजुङ, पाँचथर, तेह्रथुम सहितका जिल्लाहरू घुमेर राजधानी फर्किएका बालेन सुदूरपश्चिम घुम्दै कलाडीतर्फ बढेका छन्। उनी जहाँ जहाँ पुग्छन् त्यहाँ विशाल उपस्थिति देखिएको छ। विशेष गरी युवा पंक्तिका बालेनप्रति देखिएको आकर्षणबाट पनि एमाले नेताहरू झस्किएका छन्। राजनीतिक एजेन्डामा लगायतका डिफेन्समा बनिरहेको एमाले पार्टी कार्यालय र कार्यकर्ताहरू कार्यक्रममा नेताहरू अभिव्यक्ति र डिजिटल अभियानबाट युवा जेनजीको पुस्ता मन जित्नुपर्ने दबावमा देखिन्छ। ओलीलाई केन्द्र बनाएर केही दिन यता चलिरहेको डिजिटल अभियानलाई नै उदाहरण मान्न सकिन्छ। गत बुधबार 14 माघमा मात्र ओलीले लामी फेसबुक स्ट्याटस लेखेर जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउने बालबालिकाहरूप्रति श्रद्धाञ्जली र ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति गहिरो श्रद्धाञ्जली छ। त्यो पीडा आजसम्म पनि मैसँग छ, ओलीले लेखेका छन्। 23 भदौको सत्ता दमनबाट ज्यान गुमाएकाहरूप्रति 5 महिनापछि ओली श्रद्धाञ्जली लेख्नु र त्यस गोली चलाउने आदेश आफूले नदिएको प्रस्तुति दिनु उद्देश्यबारे अनेक विश्लेषणहरू चलिरहेका छन्।
रासपा सहितका शक्तिहरूले पनि प्रतिवादीको एउटा पोस्टर एउटा प्रचार गरिरहेको बताएका छन्, बिर्सन नहुने बताएका छन्। ओलीकै पेजमा शुक्रबार 55,000 बढीले अन्तर्क्रिया गरिरहेको यो स्ट्याटसमा एमाले नेता कार्यकर्ताहरूले अभियानकै रूपमा अगाडि बढाएका छन्। उनीहरूले आफ्नो आफ्नो अध्यक्षप्रति विश्वास रहेको पोस्ट तयार पारेका छन्, जहाँ लेखिएको छ, मलाई मेरो पार्टी र अध्यक्षप्रति पूर्ण विश्वास छ। देश बनाउने हाम्रो अभियानलाई बिथोल्न सामाजिक सञ्जाल नेतृत्वमाथि गरिएको कुटल दुष्प्रचार र सुनियोजित घेराबन्दी विरुद्ध तपाईँ हामी एक भएर प्रतिकार गरौँ। यो डिजिटल अभियानको मुख्य एजेन्डा भएको जेनजी आन्दोलनकारीहरूमाथि गोली चलाउने आदेश ओलीले नदिएको सन्देश प्रवाह गर्नुभएको हुँदैन। भरम चिरौँ, मैले गोली चलाउने आदेश कहिले दिएको छैन र दिँदा पनि दिँदैन, यो मैले गर्न पनि सक्दिनँ भन्दै ओलीले क्षमा याचना मागेका छन्। तर उनको क्षमा याचनामा सबैले गाली गलोच गरेका छन् भने तिमीले यस्तो किन गरेको भन्दै उनलाई उल्टो धम्काइ समेत दिएका छन्। उनको स्ट्याटसमा कमेन्ट गर्नेहरूको लर्कै लागेको छ। एमाले अभियन्ता उद्देश्य जेन्जीहरूमाथि गोली चलाउने परिस्थिति अरू शक्तिबाट तयार पारिएको बुझाएको देखिन्छ। तपाईँहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बेला प्रयोग गरेको थियो होला। बानेश्वरको निषेधाज्ञा क्षेत्र तोडिसकेको थियो, गोली चलेको थियो थिएन, ओलीले लेखेका छन्। बालबालिकालाई घेरेर उनीहरूले यस्तो ठाउँ पुर्याए जहाँ कानुन ध्वस्त बनाइदिएको छ। कानुन ध्वस्त बनाउने काम चलिरहेको छ। यहाँ काम भन्दा पनि प्रचार धेरै भएको छ, देश जलेर ध्वस्त भएको छ। यस्तो अवस्थामा पनि अझ जेन्जीहरूले आफूलाई आफै मैठुलो भन्न नहुने ओलीको प्रतिक्रिया छ। एमाले प्रचार विभाग संयोजक मिनबहादुर साईले भने अभियानलाई कुनै दबाव र परेको अर्थमा व्याख्या गर्न नहुने बताएका छन्। हाम्रो पार्टीले मानव अधिकार, लोकतन्त्र र संविधानमा विश्वास गर्दछ। यस्तो विश्वासले गोली चलाउने आदेश दिन सक्दैन भन्ने उनको।